हिन्दु नारीहरुको महान पर्व हरितालिका तिज आज देशैभर धुमधामका साथ मनाइएको छ। देशैभर नाचगान तथा हर्षोल्लासका साथ महिला दिदी बहिनीहरूले तिज पर्व मनाएका हुन्। काठमाडौंको पशुपतिनाथ लगायत देशका शिवालयहरूमा दर्शनार्थीहरूको घुइँचो समेत लाग्यो। सत्ययुगमा निराहार व्रत बसी माता पार्वतीले महादेव स्वामी पाएको जनविश्वास अनुसार तिजको दिन व्रत बस्दा मनोकांक्षा पूरा हुने धार्मिक विश्वास समेत रहेको छ। हरितालिका तिजमा भगवान शिवकै पूजा र आराधना गरी मनाइने गरिन्छ। हरितालिका तिजको व्रत बस्नाले पतिको आयु, सुस्वास्थ्य र दीर्घायु हुने विश्वासका साथ तिज पर्व मनाउने गरिन्छ।
धेरै हाउभाउ भइरहेको छ। त्यसले गर्दा अलि नसक्ने जो छ त्यसलाई चाहिँ धेरै चाहिँ मार्का परिरहेको छ। नसक्ने सर्वसाधारणलाई चाहिँ धेरै मार्का परेको छ। महँगी बढेको छ। अब सरकारले केही गर्न सकेको छैन। महँगीलाई नियन्त्रण के अरे घटाउन सकेको छैन। कसैले सुन्दैन भनेको कुरा। त्यसैले गर्दाखेरि हुने पैसा हुने मान्छेलाई त जति बढे पनि केही फरक पर्दैन, नहुने मान्छेलाई त धेरै गाह्रो छ अहिले तिज मनाउन पनि। त्यसैले हामीले चाहिँ तिज त मनाउनै पर्छ, किनभने हाम्रो अब श्रीमानको आयु बढोस् होइन, परिवारको राम्रो होस् भनेर सुख शान्तिको लागि हामीले चाहिँ पानी पनि नखाएर व्रत लिने चलन छ।
विगतका कुराहरू हेरेर हैन, अहिलेको जस्तो तडक भडक देखासिकी हैन, अनि त्यहाँमाथि पनि साथीहरूसँग भेटघाट नहुने कि अब सेपरेटली रूपमा रुममै बस्ने, अब उस्तै परि मोबाइलमा व्यस्त, टिभीमै व्यस्त भएर भन्दा पनि साथीहरू एक ठाउँमा जमघट भएर हैन, पहिलाको विगतका कुराहरू आफ्ना जुन हुन्छ नि वेदनाका कुराहरू गीत मार्फत पोखेर तिज मनाउनु भनेर भन्न चाहन्छु म चाहिँ। स्पेसल पहिलाको संस्कृतिहरूलाई हस्तान्तरण गर्नु, पहिलाकोलाई छोडेर अहिले विकृति चाहिँ कृपया नल्याउनु होला, विकृतितर्फ नलाग्नु होला भनेर भन्न चाहन्छु म अहिलेको जेनेरेसनलाई चाहिँ।
भाद्र शुक्ल तृतीयाका दिन मनाइने यो पर्वमा देवाधिदेव महादेवको पूजा आराधना गरिन्छ। भदौ शुक्ल तृतीयामा व्रत बसी शिव पार्वतीको पूजा उपासना गरेमा पारिवारिक सुख शान्ति र कल्याणको प्राप्ति हुने धार्मिक विश्वास छ। परापूर्व कालदेखि मनाइँदै आएको तिजमा तडक भडक गर्न नहुने व्रतालुहरू नै बताउँछन्।
सकेसम्म सभ्य भएर मनाऊ हैन, सबैमा सद्भाव राखौँ, तडक भडक नराखी सद्भाव गाँसेर। म गर्दछु बिनती चाडो मनाऊ हाँसेर, तडक भडक नगरी सद्भाव गाँसेर। हामीले एक महिना अगाडिदेखि दर खान्छौँ हो। आज पनि बिहा तिजमा तिजको दर खान जान्छौँ, भोलि पनि जान्छौँ। हामी कति खाने त हामी होइन, जसले खाइरहनु भएको छ, जसले सक्नुहुन्छ उहाँहरूले खानुहुन्छ। जो नहुने छन्, जसको घरमा अहिले पकायो भने भरे के पकाउने, भरे पकाउने चामल र दुईवटा प्याजको उहाँहरूसँग अभाव छ, दुईवटा टमाटर किन्ने पैसा छैन भनेदेखि उहाँहरूलाई हामीले खाने घाँस कटौती गरेर बरु सहयोग गरौँ, जहाँ आश्रमहरू छन् होइन।
हरितालिका तिजका दिन काठमाडौँ उपत्यका बाहिरका शिवालयहरूमा पनि श्रद्धालु व्रतालुहरूको भिड लाग्ने गर्दछ। काठमाडौँको पशुपतिनाथ, सिन्धुलीको कुशेश्वर महादेव स्थान, खोटाङको हलेसी लगायत देशभरका विभिन्न शिवालयहरूमा समेत श्रद्धालु भक्तजनहरूको भिड लागेको थियो। ग्लोबल टेलिभिजनका लागि जुनिसा कोइराला, काठमाडौँ।